आज मिति 2075 साल फागुन 11 गतेका दिन गुल्मी सिमिचौर समाज रूपन्देहीले रक्तदान कार्यक्रमका साथै विभिन्न सांस्कृतिक कार्यक्रम गरी भव्यताका साथ सफल पारेको छ। बुटवलबाट हाम्रा संवाददाता हेमु पाण्डे उदासीले पठाउनु भएको एक रिपोर्ट।
गुल्मी सिमिचौर समाज रूपन्देहीले आफ्नो दोस्रो साधारण सभा भव्यताका साथ सफल पारेको छ। सो कार्यक्रम मोहनलाल पाण्डेको सभापतित्वमा समापन भएको थियो भने प्रमुख अतिथि सामाजिक तथा सुधार मन्त्री कमरेड सुदर्शन बलाल र विशिष्ट अतिथिको रूपमा गीता थापाबाट दीप प्रज्वलन गरी कार्यक्रमको उद्घाटन गरिएको थियो। कानुनी सल्लाहमा लोकमणि पाण्डे हुनुहुन्थ्यो भने उक्त सभामा सिलु भट्टराई, सीता राणा र कल्पना कुसुमको पनि सहभागिता रहेको थियो। 2075 फागुन 10 गतेबाट सुरु गरिएको सो कार्यक्रम रक्तदान तथा विभिन्न सांस्कृतिक कार्यक्रम गरी सुसम्पन्न गरिएको थियो। उक्त कार्यक्रममा उक्तै सभाबाट आगामी 2 वर्षको लागि नेत्रबहादुर बस्नेतको अध्यक्षतामा हुने गरी गठन गरिएको छ, जसमा अध्यक्ष नेत्रबहादुर बस्नेत, सचिव जनकलाल पाण्डे, सहसचिव रमेश पाण्डे, कोषाध्यक्ष कृष्ण कार्की, सहकोषाध्यक्ष ढुन्डीराज अर्याल, त्यस्तै सदस्यहरूमा नारायण पाण्डे, सुमित्रा राणा, लक्ष्मी राणा, रिमा कार्की, दुर्गाबहादुर कुँवर, प्रकाश पाण्डे र मीना पाण्डे रहनु भएको छ। र कार्यक्रम सञ्चालक भने सो संस्थाका संस्थापक सचिव मानबहादुर सुमनले गर्नुभएको थियो।